साथीहरू नमस्कार। आज म यो कार्यस्थलमा आधारित सीप विकास तालिमको मूल्याङ्कन सम्बन्धी सहजीकरण हुने गरी यो भिडियो बनाउन लागेको छु। यस भिडियोले कार्यस्थलमा आधारित सीप विकास तालिमका लागि सिलबन्दी दर भाउपत्र आह्वान गरिसकेका साथीहरूलाई सहयोग सहजीकरण हुनेछ भन्ने अभिप्रायले यो भिडियो मैले बनाउन लागेको छु। हामीले सिलबन्दी दर भाउ पत्रहरूको मूल्याङ्कन गर्नुभन्दा पहिला हामीले मुख्यतया तीन चारवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 79 पहिलो संशोधन अनुसारको दफा 61 को उपदफा 2 बमोजिमको न्यूनतम योग्यता भए नभएको यकिन गर्नलाई हामीले सो अनुसारको एउटा फर्मेट तयार गर्नुपर्छ। जुन हाम्रो दफा 61 को उपदफा 2 मा क्लियरली लेखेको छ, त्यही अनुसारको एउटा फर्मेट डेभलप गर्नुपर्छ। त्यो फर्मेट डेभलप गरिसकेपछि हामीले 61कै उपदफा 3 अनुसारको मूल्याङ्कनको मापदण्ड तयार गर्नुपर्छ। कुन क्राइटेरियामा कति अङ्क दिने, के कसरी दिने भनेर हामीले त्यो चाहिँ एउटा फर्मेट डेभलप गर्नुपर्ने हुन्छ। र यी दुईटा फर्मेट डेभलप गरिसकेपछि हामीले रितपूर्वक दर्ता हुन आएका जे जति सिलबन्दी दरभाउ पत्रहरू रहेका छन् त्यसलाई जुन ओपनिङ डेट हुन्छ, हामीले जुन यो रिक्वेस्ट फर कोटेसनमा हामीले जुन ओपनिङ डेट राखेका छौँ, जुन समय तोकेका छौँ, त्यो समयमा हामीले खोल्नुभन्दा अगाडि एउटा मुचुल्काको फर्मेट तयार गर्नुपर्छ। मुचुल्काको फर्मेट बनाउँदै गर्दाखेरि हामीले मुचुल्काको फर्मेटमा त्यो फर्मको नाम, सिलबन्दी दरभाउ पत्र पेश गर्ने फर्मको नाम, त्यसपछि संलग्न कागजातहरू, त्यसपछि कबुल रकम र कैफियत, मिनिमम 4-5वटा कुराहरू अथवा आफ्नो पालिकाको आवश्यकता अनुसारको अन्य विवरणहरू खुलाएर पनि एउटा फर्मेट बनाउनुपर्छ। र त्यो मुचुल्का हामीले छुट्टा छुट्टै संस्थाको छुट्टा छुट्टै फर्मेटमा गर्दा बेस्ट हुन्छ। त्यो मुचुल्का उठाउँदै गर्दाखेरि हामीले मुचुल्कामा कार्यालयको प्रतिनिधि, साक्षी अथवा रोहबर राख्नुपर्छ र सम्बन्धित प्रस्तावदाताहरू त्यो ओपनिङ डेटमा उपस्थित भएको रहेछ भने तिनीहरूको प्रतिनिधि अथवा तिनीहरूबाट पनि साइन र सही छाप गराउनुपर्छ र तिनीहरू सबैको रोहबरमा यो चाहिँ ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि कुन फर्मले के के कागजात संलग्न गरेको रहेछ र कति कबुल अङ्क गरेको रहेछ, त्यति सामान्य कुराहरू गरेर हामीले फेरि यसको आर्थिक प्रस्ताव र यो भौतिक प्रस्तावलाई पछि मूल्याङ्कन हुने गरी अथवा भोलिपल्ट पर्सिपल्ट मूल्याङ्कन गर्ने गरी चाहिँ हामीले त्यसलाई सुरक्षित साथ राख्छौँ। र सबभन्दा पहिला हामीको दफा 2 बमोजिम संस्था योग्य छ छैन यकिन गर्नलाई हामीले जुन फर्मेट सुरुमै फर्मेट तयार गर्न भनेका थियौँ, त्यो फर्मेट अनुसारको हामीले हेर्ने। त्यस फर्मेटमा के हेर्ने, दर्ता छ कि छैन, भ्याट प्यान छ कि छैन, कर चुक्ता गरेको छ कि छैन, त्यो तालिम 390 घन्टाको तालिम सञ्चालन गरेको छ कि छैन, अनि त्यसपछि सिटिबिटीसँग आबद्ध छ कि छैन, यी क्राइटेरियाहरू सबैमा योग्य छ भने योग्य भयो, कुनैमा यदि छैन भने त्यो अयोग्य हुन्छ र अयोग्य भएको संस्था दोस्रो चरणको मूल्याङ्कनमा चाहिँ जाँदैन, यहीँनिर ऊ कटअफ हुन्छ। यति गरिसकेपछि त्यो संस्थाले अब हामीले आर्थिक तथा प्राविधिक प्रस्तावले मूल्याङ्कन गरिराख्दाखेरि यदि संस्था 7 वर्षभन्दा बढीको छ भने, 7 इयर्स अथवा मोर देन 7 इयर्स छ भने उसले तोकेको ढाँचा अनुसारको नम्बर पायो, यदि छैन भने 0 अङ्क पायो। अथवा यसलाई हामीले एज नम्बर अफ इयर्समा पनि हामीले यसलाई मूल्याङ्कन गर्न सक्छौँ। जस्तै 3 to 5 इयर्सलाई यति नम्बर दिने, 5 to 7 इयर्सलाई यति दिने अथवा मोर देन 7 इयर्सलाई हामीले यति नम्बर दिने गरी पनि क्राइटेरिया बनाउन सकिन्छ। यति गरिसकेपछि प्राविधिक प्रस्ताव अनि आर्थिक प्रस्ताव दुईटैको कुल अङ्क कति आउँछ त्यो जोडेर संस्था पहिलो को भयो, दोस्रो को भयो त्यो चाहिँ यकिन गर्नुपर्छ। त्यो भइसके पछाडि आर्थिक प्रस्ताव, प्राविधिक प्रस्तावको संयुक्त मूल्याङ्कन पश्चात जुन संस्थाको मूल्याङ्कनमा नम्बर बढी अङ्क आउँछ त्यो चाहिँ उत्तीर्ण हुन्छ, पहिलो हुन्छ र उसले चाहिँ यो बिडिङ प्राप्त गर्न योग्य हुन्छ। यी दुईटा गरिसकेपछि हामीले एउटा सामान्य टिप्पणी उठाउनुपर्छ। बृहत कुराहरू खोलेर आर्थिक प्रस्तावमा योग्य भएको नभएको, प्राविधिकको कुरा, आर्थिक रकमको कुरा, यी सबै कुराहरू समेटेर हामीले एउटा टिप्पणी उठाउने, टिप्पणी उठाएर निर्णय गर्ने। निर्णय भइसके पछाडि हामीले आशयको सूचना सार्वजनिक गर्नुपर्छ 7 दिनको समयावधि दिएर। त्यो सार्वजनिक गर्नै पर्ने हुन्छ। त्यो सार्वजनिक खरिद ऐन को दफा 27 को उपदफा 2 बमोजिम त्यहाँ प्रष्ट लेखा छ, सूचना प्रस्तावदाताहरूलाई।
हामीले जानकारी गराउनु पर्ने भएको भएर त्यो गर्नुपर्छ। अनि प्रस्तावदाताहरूबाट हाम्रो छनौट भएको जुन प्रस्तावदाता छन् तिनीहरूबाट आशय पेश भइसके पछाडि हामीले सम्झौता गर्ने, सम्झौता भएपछि कार्यादेश दिने, कार्यादेश दिएपछि तालिम सञ्चालनको प्रक्रियामा जान्छ। यी कुराले साथीहरूलाई धेरै सहजीकरण हुन्छ। यदि कुनै साथीहरूलाई अनि थप केही स्पष्टता चाहियो भने मसँग सम्पर्क गर्नुहुन्छ। हस्, यति भन्दै आजको यो भिडियो म यही समाप्त गर्छु। हस्, नमस्कार।